हेलो एभ्रिवान, सबैमा नमस्ते। म प्रदीप शर्मा। मैले आज हजुरहरूलाई एटमा कोर्स नभएको तर नाइनमा भएको पाथवे लिएर आएको छु। पाथवेमा हामीले सिम्पल कन्सेप्ट जान्नु आवश्यक छ। पाथवे तिन टाइपको हुन्छ, इनर पाथवे, आउटर पाथवे र क्रस पाथवे भन्ने हुन्छ। हामीले चाहिँ यो माथि माथि दिएको फर्मुला जुन छ त्यस फर्मुला लगाएर हामीले कुनै पनि हिसाब चाहिँ पाथवेको जुन पनि हामीले पाथवेको सबै हिसाब चाहिँ हामीले गर्न सक्ने हुन्छौँ। त्यसका लागि हाम्रो छ पहिला इनर पाथवे, अर्थात् इनर पाथवे मतलब बाहिर लेन्थ र ब्रेथ दिएकोमा बाहिर लेन्थ र ब्रेथ दिएछ र यो डी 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 चाहिँ इक्वल छ भने, बाहिर लेन्थ र ब्रेथ दिएछ र डी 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 equal छ भने हाम्रो 2DL plus B minus 2D, 2DL plus B minus 2D मतलब एरिया अफ पाथवे भनेको चाहिँ, एरिया अफ इनर पाथवे भनेको चाहिँ L plus B minus 2D हुन्छ। के हुन्छ अरे हाम्रो area of inner pathway भनेको, एरिया अफ इनर पाथवे भनेको के हुन्छ 2DL plus B minus, oh sorry, म अलिकति यहाँ तल गएछ, यता साइडमा गयो, 2DL plus 2D, 2DL plus B minus 2D। त्यसपछि हाम्रो आउँछ आउटर पाथवे। आउटर पाथवे भनेको चाहिँ कस्तो हो भने भित्र लेन्थ र ब्रेथ गिभन हुने र त्यसको डी चाहिँ सबैमा इक्वल हुने, डी चाहिँ सबैमा इक्वल हुने रहेछ भने त्यहाँ हुन्छ L 2DL plus B minus 2D, A plus 2D किनकि माइनस त्यता हो, L plus B 2D L plus B plus 2D। र क्रस पाथवेमा चाहिँ क्रस पाथवेको फर्मुला के हो भने D L plus B minus D। हामीले चाहिँ यो र यो फर्मुला चाहिँ हाम्रो सेम सेम छ, तर क्रस पाथवेमा 2 छैन, 2 डीको अगाडि 2 छैन भने यो र यो सेम छ भने चाहिँ हामीले के बुझ्न सक्छौँ भने बाहिर लेन्थ र ब्रेथ दियो भने माइनस डी, डीमा चाहिँ माइनस आउँछ भनेर हामीले एउटा एक किसिमको कन्सेप्ट बनाउन सक्छौँ। फर्मुला डेरिभेसन चाहिँ कसरी भयो भन्दा यो भनेको लेन्थ इन्टु ब्रेथ, यसको एरिया भनेको चाहिँ लेन्थ इन्टु ब्रेथ हो र भित्रको एरिया भनेको चाहिँ के हो भने हामी जब हामीलाई लेन्थ र ब्रेथ दिएको हुन्छ तब हामीलाई यताबाट डी घट्छ, यताबाट पनि डी घट्छ, मतलब लेन्थ माइनस 2D घट्छ। त्यस्तै गरेर यताबाट पनि यता पनि ब्रेथ दिएको हुन्छ, यता पनि ब्रेथ दिएको हुन्छ भनेपछि ब्रेथ माइनस 2D हुन्छ यो चाहिँ, किनकि दुईतिरबाटै हाम्रो यताबाट पनि ब्रेथ घटेको छ, यता पनि ब्रेथ घटेको छ भनेपछि ब्रेथ माइनस 2D हुन्छ भनेपछि यो र यो यसको एरिया घटाउँदाखेरि आउँछ हामीलाई बाँकी भएको एरिया। हामीले area of shaded region भन्दाखेरि area of a big rectangle minus area of a small rectangle भनेर पढेका थियौँ। त्यसै गरी L into B minus L minus 2D र बी माइनस 2D यो र यो मल्टिप्लाई गर्दा यो आउँछ सल्युसन। त्यसपछि कमन लिँदा हाम्रो यस्तो आउँछ सल्युसन। त्यसपछि हाम्रो यस्तै गरी यता पनि यता भित्र दिएको हुन्छ, भित्र लेन्थ र ब्रेथ भनेपछि लेन्थमा यता नै डी थप्यो, यता नै डी थप्यो भनेपछि यल प्लस 2D, ब्रेथमा यता नै डी थप्यो, यता नै डी थप्यो भनेपछि बी प्लस 2D। अनि यसको के हो भने यो इन्टु यो भनेको बिग रेक्ट्याङ्गलको हाम्रो के हुन्छ, यो इन्टु यो भनेको बिग रेक्ट्याङ्गलको एरिया निकाल्ने हुन्छ, माइनस यो इन्टु यो भनेको स्मल रेक्ट्याङ्गलको area, big minus small is the area of के हो सेडेड पार्ट भनिन्छ अथवा एरिया अफ आउटर पाथवे चाहिँ त्यसरी निस्किन्छ। त्यस्तै गरेर हाम्रो area of inner path, area of cross pathway चाहिँ कसरी निस्किन्छ भन्दा एरिया अफ क्रस पाथवे भनेको L into B, L into B भनेको हाम्रो एरिया अफ अ रेक्ट्याङ्गल भयो। त्यसपछि त्यसमा यता पनि एउटा अलिकति डीले घटाए, यता पनि अलिकति डीले घटाए भनेपछि L into B minus L minus D into L B minus D भनेपछि यसको चाहिँ बिचको यो सेडेड पार्ट चाहिँ हामीसँग आउँछ। सेडेड पार्ट भनेको हामीले निकाल्नु पर्ने भनेको यो यहाँ लगाएको घेरा यहाँ मैले जुन लगाएको छु त्यो चाहिँ हामीले निकाल्नु पर्ने हो। त्यसको चाहिँ सल्युसन हामीले जुन फर्मुला लगाउँछौँ त्यसको चाहिँ एन्सर चाहिँ यस्तरी आएको हुन्छ।
हाम्रो फर्मुला डेरिभेसन चाहिँ यसरी भएको हुन्छ। हामीले यही फर्मुला लगाएर हामीले अब क्वेसनहरू गर्नेछौँ। ल सुरु गरौँ है त आज क्वेसनहरू गर्न। ल हामीले चाहिँ यो क्वेसन अनुसार चित्र बनाएका छौँ। क्वेसनले के भनेको छ भने a rectangular ground 40 meter by 30 meter is surrounded by a 5 meter wide. Find the area of the path and the find the cost of the paving in the path at the rate of the 45 meter square भने 45 per meter square भने है। हामीले चाहिँ यहाँ के बुझ्न सक्छौँ भने हामीलाई चाहिँ यसमा चाहिँ भित्र दिएछ, हामीलाई चाहिँ यसमा चाहिँ भित्रको गिभन छ भनेपछि हामीले एरिया अफ आउटर पाथवे लाउनुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। एरिया अफ आउटर पाथवे यहाँ हामीले गिभनहरू लिनुपर्छ। एरिया अफ आउटर पाथवे को फर्मुला लगाउनुपर्छ। हामीसँग त्यसको फर्मुला के छ भने 2dl plus b plus 2d, 2 into 5 40 plus 30 plus 2 into 5 10 4 70 plus 10 10 into 80 800 meter square. 800 meter square चाहिँ हाम्रो चाहिँ एरिया अफ पाथवे थियो अरे। भनेपछि कस्ट चाहिँ कति थियो अरे भन्दा cost is equals to 800 into 45, 800 into 45 भनेको 800 इन्टु 45 भनेको RS 36123 चाहिँ हाम्रो चाहिँ कस्ट चाहिँ थियो अरे। त्यसको कस्ट कति थियो अरे भन्दा 36 र 3 0 मतलब 36,000। हाम्रो यो क्वेसनले के भनेको छ भने two path is 5 meter wide across the middle of the rectangular park of a length 80 meter and breadth 60 meter. Find the cost of the paving the marble on the path at the rate of the 55 per meter square. यसको मतलब हामीलाई के भनेको छ भने हामीलाई लेन्थ दिएको छ 80 मिटर, ब्रेथ दिएको छ 60 मिटर। हामीलाई यहाँ एरिया अफ क्रस पाथवे लगा भनेको छ। यो पिक्चर हेर्न सक्छौँ हामी। एरिया अफ क्रस पाथवे भनेको DL plus B minus D. हामीलाई डी कति दिएको छ भने हामीलाई डी दिनुपर्ने, डी भनेको 5 मिटर दिएको छ, 5 मिटर दिएको छ, 5 मिटर दिएको छ। यो डी भनेको 80 प्लस 60 माइनस 5, यो भनेको हुन्छ 675 मिटर स्क्वायर। कस्ट भनेको कति हो त? कस्ट भनेको 55 per meter square into 675, 55 into 675 गर्दा RS 37125, RS 37125 चाहिँ त्यसमा मार्बल पेभिङ गर्दाखेरि चाहिँ पैसा लाग्ने रहेछ। यहाँ हाम्रो अगाडि तिनवटा क्वेसन रहेको छ। तिनवटा क्वेसनमा फरक फरक डिजाइनको क्वेसन रहेको छ र मैले यसमा फर्मुलाको हिन्ट हालिदिइसकेको छु। सुरु फिगरमा लेन्थ छ 30 मिटर र ब्रेथ छ 25 मिटर। सेकेन्डकोमा लेन्थ छ 16 मिटर होला त्यो जस्तो लाग्छ। लेन्थ छ 16 मिटर, लेन्थ ब्रेथ चाहिँ त्यहाँ चाहिँ इक्वल रहेको छ, 16 मिटर हो त्यो। लेन्थ ब्रेथ चाहिँ इक्वल रहेको छ, लेन्थ ब्रेथ चाहिँ इक्वल रहेको छ। अनि त्यसपछि त्यहाँ छ वाइड चाहिँ त्यहाँ 3 cm छ भने एमा चाहिँ वाइड 5 cm छ र सीमा लेन्थ र ब्रेथ 40 40 मिटर छ र वाइड छ 5 मिटर। भनेपछि हामीले त्यहाँ फर्मुला हामीले पढिसकेका छौँ। सुरुमा लगाउनु पर्छ हामीले इनर पाथवेको फर्मुला, सेकेन्डमा आउटर पाथवे र थर्डमा क्रस पाथवेको फर्मुला हामीले लगाउनु आवश्यक छ। भनेपछि सुरुमा हामीले एरिया भनेको 2dl plus B minus 2d भनेपछि हामीसँग लेन्थ भनेको 30 मिटर छ, ब्रेथ भनेको 25 मिटर छ र वाइड भनेको D भनेको 5 मिटर छ। We have area equals to 2dl plus B minus 2d, 10 10 30 plus 25 minus 10 equals to 450 meter square. यसमा पनि हामीले लेख्न सक्छौँ लेन्थ भनेको 16 cm, breadth भनेको नि 16 cm हो, डी भनेको चाहिँ 3 cm। We have area is equals to 2dl plus B plus 2d, 2 into 3 16 plus 16 plus 6, 228 meter square. यसमा रहेको छ length is equals to 40 meter, breadth is equals to नि 40 मिटर र डी भनेको 5 meter. Area, we have area of cross pathway, area is equals to area of cross pathway, area is equals to dl plus b minus d, 5 40 plus 40 minus 5, यो भनेको 375 मिटर स्क्वायर। हाम्रो चाहिँ यो तिनवटा क्वेसनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आएको छ, जुनमा चाहिँ हामीले म यो सेयर गर्छु। त्यो पार्टको चाहिँ एरिया निकाल्नको लागि हामीले यस्तो गरेका थियौँ, यो फर्मुला लगाएका थियौँ। यसमा यो चाहिँ हामीले निकाल्न पर्ने भएर हामीले यसमा फर्मुला चाहिँ त्यो पुट गरेका थियौँ। र हाम्रो यस्तो क्वेसन नि आउन सक्छ, यस्तो क्वेसन नि हामीले जुन एटमा पढेका थिएनौँ। यसको एरिया निकाल्ने के हो भने एरिया निकाल्ने फर्मुला भनेको पाई ब्राकेट ठुलो आर स्क्वायर माइनस सानो स्क्वायर। ठुलो आर स्क्वायर र सानो आर स्क्वायर भनेको के हो भने ठुलो सर्कलको रेडियस र सानो सर्कलको रेडियस। यहाँ ठुलो सर्कलको रेडियस भनेको 21 प्लस 7 छ भने सानो सर्कलको रेडियस भनेको 21 छ। मतलब आर भनेको 28 cm छ भने सानो आर भनेको 21 cm छ। हामीले एरिया हालिदिन मिल्यो pi r square minus r square. Pi भनेको 22 अपन 7, 28 को स्क्वायर माइनस 21 को स्क्वायर, 28 को स्क्वायर भनेको 22 by 7, 784 minus 21 को स्क्वायर भनेको 441, 784 minus 441, 49, 22 into 49, 22 into 49 भनेको 1078, 1078 cm square. हामीले निकालेको चाहिँ यसको निकाल्यो। अब हामीले चाहिँ अहिले चाहिँ यसको हामीले पाथवे चाहिँ हामीले यसको एरिया निकालेको, यसको एरिया भनेको 1078 cm square भयो। अब सेकेन्ड फिगरमा ठुलो रेडियस भनेको 49 मिटर हो भने सानो रेडियस भनेको 42 मिटर हो। एरिया भनेको pi r square minus r square, 22 by 7, 49 को स्क्वायर माइनस 42 को स्क्वायर। यो भनेको 22 बाई 7, 49 को स्क्वायर भनेको 2401 माइनस 42 को स्क्वायर भनेको 1764, 22 by 7, 2401 minus 1764 भनेको, सरी 2401 माइनस 1764 भनेको इन्टु 637। यो भनेको 22 इन्टु 91, 22 इन्टु 91 भनेको area equals to 2202 metre सेन्टिमिटरको स्क्वायर, मिटरको स्क्वायर, मिटर दिएर रहेछ, मिटरको स्क्वायर। यो भनेको यो बाहिरको यो सेडेड लागेको पार्टको एरिया भयो। त्यसपछि अब हामी अन्य धेरै क्वेसन गर्नेछौँ। हाम्रो यो क्वेसनमा के भनेको छ भने a rectangular park 60 meter long and 40 meter broad is surrounded by a path of 4 meter. Find the area of a path रे।
हाम्रो यसले चाहिँ के भनेको भने यस्तो छ अरे एउटा हैन, एउटा रेक्ट्याङ्गल यस्तो छ अरे जहाँ 60 मिटर लेन्थ र ब्रेथ चाहिँ 40 मिटर छ अरे। Is surrounded by a path of 4 meter. यसलाई चाहिँ 4 मिटरको पाथले चाहिँ सराउन्ड गरेको छ अरे। यसलाई चाहिँ 4 मिटरको पाथले चाहिँ सराउन्ड गरेको छ अरे। यसलाई चाहिँ 4 मिटरको पाथले सराउन्ड गरेको छ अरे। यति भनेपछि हामीले अब यहाँ लेन्थ, ब्रेथ, डी तिनटै पायौँ। लेन्थ भनेको हाम्रो 60 मिटर भयो, ब्रेथ भनेको हाम्रो 40 मिटर भयो र हाम्रो वाइड डी भनेको 4 मिटर भयो। We have area equals to चाहिँ हाम्रो फर्मुला के होला भन्दा 2DL plus be, एकैछिन है त, हाम्रो माइनस कि प्लस भन्दा हामीले कसरी थाहा पाउने भने हामीले फर्मुलामा कन्फ्युज भयो भने यो भनेको के हो, लेन्थ हो। लेन्थमा यो यल प्लस के हुन्छ, यल प्लस 2D हुन्छ, यो भनेको बी प्लस 2D हुन्छ। भनेपछि यल प्लस 2D र बी प्लस 2D ले घटाउँथ्यो अरे। मतलब यहाँ भयो भए माइनस 2D भएर जान्थ्यो। यहाँ यति लेन्थ भयो भए हाम्रो यस्तोमा यहाँ यति लेन्थ र यहाँ ब्रेथ भयो भए हाम्रो यो चाहिँ 2D भएर यहाँ चाहिँ माइनस 2D भनेर जान्थ्यो यहाँ चाहिँ। भने यहाँ चाहिँ हाम्रो प्लस भएको हुनाले यहाँ चाहिँ हाम्रो भित्र भएको हुनाले प्लस 2D भएर चाहिँ हाम्रो जान्छ, हाम्रो चाहिँ प्लस 2D भएर जान्छ। प्लस 2D बित्तिकै हाम्रो के आउँछ भने 4 2 जा 8 अनि यल प्लस बी भनेको 60 प्लस 40 प्लस 8 मतलब 108 इन्टु 8, 108 इन्टु 8 भनेको 864 meter square. Area of pathway कति हो अरे? 864 मिटर स्क्वायर चाहिँ हाम्रो एरिया अफ पाथवे थियो अरे। एरिया अफ पाथ चाहिँ कति थियो? 6 800। हाम्रो यसमा चाहिँ के भनेको छ भने एउटा रेक्ट्याङ्गुलर फिल्ड छ अरे, एउटा रेक्ट्याङ्गुलर फिल्ड छ अरे है, भित्र नै हुन्छ नि त हाम्रो, सरी भित्र नै हुन्छ नि त हाम्रो होइन। एउटा रेक्ट्याङ्गुलर फिल्ड छ अरे जुन चाहिँ 70 मिटर लङ र 30 मिटर चाहिँ ब्रोड छ अरे। Its path is 2 meter wide running around inside it. भनेपछि यो 70 मिटर छ र यो 30 मिटर छ, यसको भित्र 3 मिटर चाहिँ रनिङ गरिरहेको छ अरे। यसको भित्र चाहिँ 3 मिटर चाहिँ रनिङ गरिरहेको छ भन्यो। यसले चाहिँ 3 मिटर चाहिँ रनिङ गरिरहेको छ भन्यो। यति भनेपछि हामीले के पत्ता लगाउन सक्यौँ भने here length भनेको 70 मिटर, ब्रेथ भनेको 30 मिटर र डी भनेको 3 मिटर भनेपछि एरिया भनेको 2DL plus B minus 2D, 2 into 3 70 plus 30 minus 2 into 3 6, 100 minus 6, 6 into 6 into 94, 6 into 94 भनेको कति हुन्छ? 6 इन्टु 94 भनेको कति हुन्छ भन्दा 564 meter square. Area of path चाहिँ कति हो भने 564 मिटर स्क्वायर चाहिँ एरिया अफ। हाम्रो यो क्वेसनले चाहिँ के भनेको छ भने here two path is 4 meter wide running across the middle, running across the middle, running across the middle भनेपछि यो भयो 4 मिटर, यो भयो कति भयो, यो 4 मिटर भयो है, यो भयो 4 मिटर। अनि त्यसपछि middle field of the 40 meter, 40 40 भनेपछि त्यो स्क्वायर रहेछ भनेपछि यो 40 मिटर, यो नि 40 मिटर, 40 मिटर, 40 40 मिटरको रहेछ भनेपछि we here length भनेको 40 मिटर, ब्रेथ भनेको नि 40 मिटर र वाइड भनेको 4 meter. We have area is equals to, area equals to के भयो भने DL plus B minus D, D भनेको 4, 40 plus 40 plus 40 minus 4, 40 plus 40 minus 4 भनेपछि 80 माइनस 4 भनेको 4 into 76, 76 into 4 भनेको 304 meter square। Area of path भनेको के रहेछ भने 304 मिटर स्क्वायर चाहिँ एरिया अफ पाथ। यो क्वेसनले के भनेको छ भने the path of a wide 4 meter is surround inside a square garden of length 60 meter, find the area of the path भनेर भनेको छ। भनेपछि यसले के भन्न खोजेको भने यो यति एउटा स्क्वायर छ 60 मिटरको भने, 60 मिटरको स्क्वायर छ भने यसको भित्र चाहिँ 4 मिटरको, यसको भित्र चाहिँ कति गरेको छ, 4 मिटरको वाइडले चाहिँ सराउन्ड गरेको छ। यसको भित्र चाहिँ 4 मिटरको वाइडले चाहिँ सराउन्ड गरेको छ। भनेपछि हामीसँग लेन्थ चाहिँ भयो, लेन्थ र ब्रेथ भनेको सेम भयो। हामीसँग लेन्थ भनेको 60 मिटर, ब्रेथ भनेको नि हामीसँग 60 मिटरै भयो र वाइड भनेको अथवा डी भनेको हामीसँग भयो 4 मिटर। हामीसँग यसको फर्मुला छ। यसको फर्मुला के छ भने area is equals to 2D L plus B minus 2D, 2 into 4 60 plus 60 minus 2 into 4 8, 120 minus 8। यो भनेको कति हुन्छ भने 120 माइनस 8 भनेको 112, 8 into 112, 112 into 8 भनेको 896 meter square। यसको चाहिँ कति हुन्छ भने 896 meter square। Area of path चाहिँ यसको के कति हुन्छ भने 896 meter square।